नमस्कार, म नवराज पौडेल। आज नामयोगी के हो र यसलाई कसरी चिन्ने भन्ने विषयमा छलफल गरौँ है। यी वाक्यहरूलाई हेर्नुहोस् त। टेबलमाथि किताब छ, हामी विरुद्ध षड्यन्त्र हुँदैछ, म साथीसित घुम्न गएँ, सहरतिर रमाइलो हुन्छ, भोलिसम्म विद्यालय बन्द छ। यहाँ रहेका माथि, विरुद्ध, सित, तिर, सम्म नाम अथवा सर्वनामसँग जोडिएका छन्। हेर्नुहोस् त, हामी सर्वनाम भयो, टेबल नाम भयो, साथी नाम भयो, सहर नाम भयो। यी शब्दहरूले नाम वा सर्वनामलाई किताब, षड्यन्त्र, घुम्न, रमाइलो, विद्यालयसँग सम्बन्ध स्थापित गर्ने काम गरे, सम्बन्ध जोड्ने काम गरे नि त। हेर्नु त, टेबल किताब भनेपछि यो किताब चाहिँ टेबलमाथि छ भन्ने अर्थ। हामी षड्यन्त्र भनेपछि विरुद्धले जोड्ने काम गर्यो, शीतले घुम्नलाई जोड्यो, तिरले रमाइलोलाई जोड्यो, अनि सम्मले विद्यालयलाई जोड्यो। यी सबै कुरा देखिसकेपछि हामी यसको परिभाषा यसरी बनाउन सक्छौँ। वाक्यमा नाम वा सर्वनाम शब्दसँग जोडी अन्य शब्दसँग सम्बन्ध स्थापित गर्ने बद्ध रूप वा शब्दलाई नामयोगी भनिन्छ। बद्ध भनेको चाहिँ जोडिएर मात्र अर्थ दिने भन्ने बुझ्नुपर्छ है। नामयोगीले वाक्यमा निम्न आर्थिक सम्बन्ध दर्शाउन सक्छ अथवा नामयोगीले के के सन्दर्भमा कस्ता कस्ता अर्थ व्यक्त गर्न सक्छ भन्ने कुरा हामी यहाँ हेर्नेछौँ। तिमी कतिखेर आयो? आज दिनभरि घाम लाग्यो। यसपटक दशैंमा रमाइलो होला। आज उपरान्त झुटो बोल्दिन। यी खेर, भरि, पटक र उपरान्तले कालिक सन्दर्भ देखाए। कालिक भनेको समयलाई देखाए, कुन समय भनेको, कतिखेर कुन समय, दिनभरि कति समय, यसपटक कुन पटक, आज उपरान्त कति समयसम्म भन्ने अर्थ यहाँनिर आएको छ। यसरी कालिक सन्दर्भमा आएर नामयोगीले सम्बन्ध स्थापित गर्ने काम गर्दो रहेछ। त्यस्तै स्थानिक सन्दर्भ छ। स्थानिक भनेको ठाउँ बुझाउने, छानादेखि माथि, प्रधानाध्यापकसँग, बाटोको छेउमा, बायाँतर्फ, यसरी यो मसँग है, घर छेउले घरसँग, अनि समक्षले प्रस्तावसँग, अनि माथिले परिवारसँग सम्बन्ध राख्ने काम गरेको छ। प्रयोजन भनेको कारण है। तिमीप्रति आभारी छु, आभारीको प्रयोजन प्रतिले दर्शायो। दाजुका लागि जुत्ताको प्रयोजन लागिले दर्शायो। मेरा खातिर तपाईँले है, खातिरले तपाईँसँग, अनि निम्तिले ज्यानसँग। यसरी यसले प्रयोजन अथवा कारण देखाउने काम गर्यो। सहितार्थ भनेको चाहिँ संयुक्त भन्ने, सम्बन्ध भन्ने अर्थ आउँछ। चिउरा दुधसित, हरि पाँचसित, सात अरूसँग, अनि सँग तपाईँसँग, सहित भएको छ, सम्बन्धित भएको छ भन्ने अर्थ बुझ्नु पर्यो। रहितार्थ भनेको चाहिँ निषेध गर्ने। तिमी बिना एक्लो हुन्छु, अचार बेगर भात खाँदिनन्, म सिवाय उसको कोही छैन, शिक्षणका अतिरिक्त ट्युसन पनि पढाउँछ। भनेपछि यी बिना, बेगर, सिवाय, अतिरिक्त शब्दले चाहिँ निषेध गर्ने काम गरे है। त्यसरी यसलाई रहितार्थ भनेर भनियो। विषय भनेको सम्बन्धित है, गीतबारे, कानुन अनुसार, चाहना बमोजिम, यिनीहरूले मन्त्री, दोषी, धारणासँगको सन्दर्भ अथवा विषयलाई व्यक्त गर्ने काम गर्यो। तुलना भनेको दाँज्ने काम है। ऊभन्दा चलाक, परी झैँ सुन्दर, भाइ जस्तै, मूर्ख समान, किरासरी मान्छे, चाहिए जति पैसा, मानिस अनुसार सोचाइ। यसरी यिनीहरूले तुलना गर्ने काम गरे नामयोगीहरूले। अब यहाँ दिशाको कुरा छ। दिशा भनेको डिरेक्सन, पूर्वतिर, कतापट्टि, घर सामुन्ने, दायाँतर्फ, यिनीहरूले डिरेक्सन अथवा दिशा बुझाउने काम गरे। यसरी हामीले नामयोगीका विभिन्न प्रकारहरू भनौँ अथवा नामयोगी चाहिँ का आधारहरू हेर्ने काम गर्यौँ। यसरी हामीले यहाँ नामयोगीका प्रकार भनौँ अथवा नामयोगी छुट्याउने आधारहरूको बारेमा हेऱ्यौँ। नामयोगीलाई कसरी चिन्ने त भन्ने कुरा हामी अब यसपछि हेर्नेछौँ। नाम वा सर्वनामको पछाडि जोडिएर आउँछ। घरमा तिर जोडियो, छानोमा माथि जोडियो, उमा सँग जोडियो, किताबमा बिना जोडियो। यसरी शब्दमा जोडिएर आएको छ। शब्दवर्ग छुट्याउने सन्दर्भमा भने यसलाई हामीले आँखा चिम्लेर नामयोगी भनेर लेखिदिए हुन्छ भाइ बहिनीहरू। हेर्नुहोस् है, कुरा बुझ्नु नि त, सबैभन्दा महत्त्वपूर्ण आधार यही हो। यदि पछाडि जोडिएर आएको छ भने त्यो नामयोगी हुन्छ, अरू दायाँ बायाँ केही हेर्नु पर्दैन। रूप परिवर्तन हुँदैन भन्न खोजेको चाहिँ यो अविकारी हुन्छ। भाइ घरतिर गयो, बहिनी घरतिर गई, भाइहरू घरतिर गए, भाइ घरतिर जानुभयो। हेर्नुहोस्, पुलिङ्गमा पनि तिर छ, स्त्रीलिङ्गमा पनि तिर छ, बहुवचनमा पनि तिर छ, उच्च आधारमा पनि तिर छ। भाइ घरतिर गए मध्यम आधारमा पनि तिर नै हुन्छ। भनेपछि कुनै पनि आधार, लिङ्ग, वचन, पुरुष, आधार, काल, पक्ष, भाव, ध्रुवीयता, यी कुनै पनि आधारमा रूप परिवर्तन हुँदैन भने यिनीहरूलाई हामीले नामयोगी रहेछ भनेर बुझ्नु पर्यो। नामयोगीमा पनि परिवर्तन हुँदैनन्, हुन त क्रियायोगी नै हुँदैनन्, तर यो नामयोगी त पछाडिपट्टि आउँछ नि त, जोडिएर आएको हुन्छ नि त। यो कुरालाई भाइ बहिनीहरूले ध्यान दिनुपर्छ। स्थान, समय, दिशा, कारण, सम्बन्ध आदि बुझाउँछ भनेको छ। स्थान भनेको भित्र, दिशा तिर, तर्फपट्टि, समय पछि, अघिसम्म, साथ, सँगसित, कारण, प्रयोजन, लागि, निम्ति, हेतु, द्वारा, बाट, द्वारा, मार्फत, विपरीत, विरुद्ध, खिलाफ, अभाव, बिना, बाहेक, बगैर अथवा बेगर। दुविधा उत्पन्न के केमा हुन्छ त, यसमा ध्यान दिनुपर्छ। नामयोगी छ भने नाम वा सर्वनामको पछाडि टाँसिएर आउँछ, क्रियायोगी छ भने एकल रूपमा आउँछ र टाँसिएको हुँदैन। यी रुखमाथि रुखमा टाँसियो, चरामाथि भन्दा अलग्गै आयो है, घरभित्र घरमा टाँसियो, ऊ भित्र पस्यो भन्दा अलग्गै आयो। अनि जुन जुन टाँसिएका छन् पछाडिपट्टि तिनीहरू नामयोगी हुन्छन्, टाँसिएको छैन भने क्रियायोगी हुन्छ। यसरी हेर्दा कुनै शब्द नाम वा सर्वनामको पछाडि जोडिएर आएको छ र त्यसलाई हटाउँदा वाक्यको अर्थ बिग्रन्छ भने त्यो नामयोगी हो। यसका केही उदाहरण हेरौँ। टेबलमाथि किताब छ भनियो अथवा किताब टेबलमाथि छ भनियो, यो टेबल नामसँग जोडेर आएको छ, यो माथि हटाइयो भने किताब टेबल छ भनियो, यहाँ अर्थ नै बिग्रियो। त्यसैले गर्दा माथि नामयोगी हो। उनी घरतिर गइन्, नामयोगी तिर हो, यो झिक्यो भने उनी घर गइन् हुन्छ। यहाँ यो तिर हटाउँदाखेरि अर्थ त बिग्रेको छैन, तर घरको दिशा यहाँ अभिव्यक्त भएको छैन, त्यसैले गर्दा यो तिर नामयोगी भनेर बुझ्नु पर्यो। म साथीसँग बजार गएँ, सँग जोडिएर आयो, सँग नामयोगी भयो, हटाउँदाखेरि म साथी बजार गएँ हुन्छ, यहाँ अर्थ नै बिग्रियो, त्यसैले सँग नामयोगी हो। यो भिडियो भाइ बहिनीहरूलाई कतिको उपयोगी भयो? यस्तै अरू भिडियोहरू चाहनुहुन्छ भने हाम्रा च्यानलहरू, युट्युब च्यानल, फेसबुक पेज र टिकटक एकाउन्टलाई सब्सक्राइब, फलो र लाइक गर्नुहोला। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट हुनेछ। हस्त, नमस्कार।